गोरुलाई कहिले सिङ भारी हुन्छ?
अनि कहिले भारी हुन्छ?
जनावरलाई कहिले सिङ भारी हुन्छ भन त?
मलाई त्यस्तो लाग्छ।
हुँदैन।
खै के थाहा, मलाई चाहिँ अब हुन्छ नि त, अलिकति मोटो भए चाहिँ गाह्रो हुन्छ नि त अलिक साथ।
छोरा मान्छेलाई कहिले जुवा भारी हुन्छ?
सायद त्यो जुवा भनेको त छुट्टै हो नि।
त्यो पनि छुट्टै हो।
तर मलाई केही हुँदैन, कस्तो आनन्द हुन्छ,
ए आनन्द मतलब
कस्तो आनन्द हुन्छ क्या, केही थाहा हुँदैन।
रत्नबागतिर बस्नुहुन्छ क्या हो?
अँ
कसरी आनन्द भयो?
मलाई कस्तो आनन्द भइरहेको छ भने
जिल्ला भन्दा नगरपालिका ठुलो भन्दैछ, के हो त्यो भनेको?
म यहीँ छु होइन,
जिल्लाभन्दा नगरपालिका ठुलो रे। के हो त भनेको सतीशजी?
नगरपालिका ठुलो। हजुर,
जिल्लाभन्दा नगरपालिका ठुलो भनेर रहने यहाँ कमेन्टमा।
अब अहिलेको जमानामा अलिक त्यस्तै त्यस्तै हो, नगरपालिकै ठुलो हुन्छ।
यहाँ त अर्कै ठुलो छ त नि।
ठुलो हुन्छ अघि
तर तपाईँ आज सेम टु सेम एकदमै सिलिन्डर ग्यास चाहिँ रातै भएर आउनुभयो नि, किन हो?
कसैले हेरोस् भनेर क्या, तर हेर्दै हेर्दैन, के गर्नु, मैले मात्रै हेरेर भयो, कसैले हेर्दैन। भगवान्ले अलिकति छोपेको छ क्या मलाई, अर्को जुनीमा चाहिँ अलिक राम्रो बनाएर पठाओस्।
अब हेरेर आँखा अब तपाईँको त्यतै हेरेर आँखा सेकिरहन्, तपाईँको त्यतै हेरेर आँखा सेकिरहन्, अरू योभन्दा कति हेर्ने हो?
हजुर, आँखा सेकेर भएन नि त, पुरै मनै सेक्नु पर्यो होइन।
ओ तेरी भैँस कि यस्तो
कसैले हेर्दैन नि, जान्छ टोइलेटतिर।
अनि हेर्नु पर्यो नि त अलिकति यस्तो मलाई नि, ओ बेबी के छ अलिकति हुन्छ नि त, म तिमीलाई माया लाग्छ यस्तो भन्नु पर्यो।
प्यारी समझ गई।
अनि के काम त्यो आँखा मात्रै सेकेर कसले सेक्यो सेक्यो।
प्यारी समझ गई।
अय्या टोइलेटतिर के बोल्छ भोटिनी यार?
तर यस्तो क्या, के अरे एकजना मान्छे चाहिँ साह्रै राम्रो लाग्छ मलाई।
को
को भन्न त, को भन्न, को खतरा हिरो भन्नु त?
को खतरा हिरो एकजना मान्छे छ, कलुवा, छुट्टै कलुवा,
वाह दिदी, वाह दिदी।
कलुवाको हलुवा हलुवा
कलौटी हो क्या हो?
कलौटे।
गाई गाई गाइस, म स्पिड खोलो गाइस।
मिसाउँछु पलुवा। अँ कलौटे,
कलौटी तपाईँलाई कलौटी मनपर्छ?
कलौटे।
मलाई कलौटे मनपर्छ।
किन त्यस्तो के छ उहाँमा जुन के छ उहाँसँग जुन हामीसँग छैन?
अलिक बलियो हुन्छ, अलिक डर हुन्छ क्या कालो मान्छेहरू, त्यही भएर कालो मान्छे
दिदी वाह दिदी।
दह्रो
गोरो मान्छे अलिक रोगी हुन्छ क्या,
दिदी दिदी।
दह्रो
होइन कि भन्न खोजेँ भने अलिक बलियो हुन्छ नि त,
कालो मान्छे के हट्टाकट्टा अरे यस्तो फेरि यस्तो त कलौटे अलिकति हाइट भएको फाइट हान्ने छ नि त।
फाइट हान्ने नेपालको अन्डरटेकर हो,
कलौटेले हाइट, कलौटेको अलि हाइट छ नि त।
खरो हुन्छ। अय्या कति हँसाएको छ
अलिक
तपाईँले, सत्तर हँसाउनु भयो यार,
कसले शत्रु हँसायो फेरि? मैले कहाँ हँस,
तपाईँले सत्तर हँसाउनु भयो।
शत्रु हँसाउने होइन, शत्रुलाई चाहिँ पुरै रमाइलो पारिदिन्छु मैले, हँसाउने मात्रै।
जलाउने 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 दिदी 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 जलाउने।
आगोले जलाएको भन्दा कम्ती चलाउँछु, भस्मै पारिदिन्छु।
तर तपाईँलाई देखेर कति केटी जल्छ होला है?
ठ्याक केटी जल्नु पर्दैन, केटा जल्यो हुन्छ। मेरो त चाहिएको त्यही केटी।
ए
केटी किन जल्नु पर्यो हौ?
नै मतलब तपाईँको ज्यान देखेर के
मेरो जस्तो त्यसको नि हुन्छ त,
भोटिनी किन छैन?
उहाँको पनि छ, ज्यान छ, सबै छ।
अनि मेरो उमेर छैन नि त, अनि ठुलो भएपछि म पनि अलिकति 30 वर्ष पनि टक्क म पनि हुन्छ किन ज्याङ्गो स्याङ्गो के थाहा।
यस्तो के यस्तो उमेरले हुँदैन यो भनेको, यो 16 वर्षदेखि सुरु हुन्छ, 13 वर्षदेखि सुरु हुन्छ केटी मान्छेको।
तिमी त भएको भए पागल
हुनेको नहुनेको 60मा नि हुँदैन, 60मा त प्लाटु झरेर नै सुकिसक्छ सबै, गालै चौरी पर्छ। अनि
ए घर जग्गामा मिलाऊ पहिला यार,
हेर्दैन गयो, 40 कटेपछि त गयो। अनि यस्तो यहाँबाट चौरिन सुरु भएपछि सक्यो केटी मान्छे।
40 वर्ष कहाँ जान्छ? 40 कटेपछि
अनि कसले हेर्छ भन्नु त?
कहाँ चौरी पर्छ अरे?
कहाँ चौरी
यहाँ आँखाबाट चौरी पर्छ क्या, यहाँबाट सुरु पर्छ
ए यहाँ।
कहाँ चौरी पर्छ अरे? छ्या
उम्रिन्छ। अनि चौरी पर्छ भने त राम्रो त हो त। अनि ल
चिरपट कहाँ
चिरपट चिरपट अब म लिएर आउँछु ल। ल हजुरहरू खेल्नु ल, म गएँ।
thank मत नै। ल हुन्छ ल, हामी उता अब उसो हिलो नै खेल्छौँ ल।
ल हुन्छ दिदी, हस् ल हस्।
एकदमै एकदमै दुनियाँको सामुन्ने गर्वले छाती फुल्लाएर हिँड्नु नै, I'm sorry, यसरी नै छाती फुल्लाएर दुनियाँको सामुन्ने एकदमै गर्व भएर हिँड्नु।
अँ यस्तरी फुलाउँछु अब, जिममा जान्छु अनि यसरी त्यहाँ पुरा फुल्लाएर आउँछु। अब नेक्स्ट टाइम खतरा अझै योभन्दा फुल्लाएर आउँछु।
जिम गरेर केटालाई ढाल्नु होला तपाईँले, हट
पाखुरा भनेको क्या सबलाई ढालिदिन्छु म।
हट। ल तपाईँ निस्किन है, यसो अब हिलो सिलो खेलाउँछौँ हामी।
ल बाई। ल
ज्योति मगरलाई फ्रक खानुभयो तपाईँले? ल हुन्छ।
ज्योति मगर त यार
ल अब ज्योति मगरको बहिनी हो नि त म, अब नयाँ ज्योति मगर हुने हो।
एकातिर ज्योति मगर एकातिर जोत्ने मगर भने जस्तै।
भाउजूनी, बाँच्न पर्छ अनेक।